यसमा मैले यो किन यो गर्नु खोजेको भन्दाखेरि यस्तो कलाहरू चाहिँ पहिल्यैदेखि धेरै थियो, तर अहिलेसम्म अध्ययन अनुसन्धान नभएकोले गर्दाखेरि हामीले यो गरेको हो। यसका समस्याहरूमा चाहिँ अहिलेसम्म चाहिँ यो समस्याहरू लोप छ, यसको अनुसन्धान गरिएको छैन, यसलाई प्रकाशन पनि गरिएको छैन, यसलाई जनचेतना पनि समुदायमा पनि स्वयं आफैलाई पनि जनचेतना दिलाउन सकिएको छैन। त्यस कारणले गर्दा यसको केही विकास को लागि पनि केही हक प्रयास गरिएको छैन। नाटकको सवालमा हेर्ने हो भने त यो अब लेखक लिखित रूपमा नाटकहरू पनि आएको छैन, प्रदर्शन पनि एकदम कम भएको छन्, तर छन चाहिँ सन्दर्भमा रहेको छन्। यसको उद्देश्य भनेको यसको संरक्षण सम्वर्धन गर्नु, अध्ययन अनुसन्धान गरेर प्रकाशन गरेर अगाडि ल्याउने नै हो। र यसमा धेरै कामहरू पहिला भएको थियो र यसमा भएका यी यस्ता कार्यहरू भएको भन्ने कुराहरू चाहिँ किराँत कालमा पनि भएको कुराहरू छन्, जुन यिनीहरू सबै हामीले भनिगयो।
अब यो परेन। कसरी गर्नुहुन्छ यसको सीमा?
अब मैले सीमामा चाहिँ
समस्या
सीमाहरूमा मैले चाहिँ विशेष गरेर मैले अघि नै भनिसकेँ, मैले प्रदर्शनकारी कला भने पनि मुन्दुमीहरूलाई मात्रै हेर्नेछु, सबैलाई हेर्ने छुइनँ। मेरो मुख्य सीमा चाहिँ मुन्दुमी अथवा धार्मिक प्रदर्शनकारी कलाहरूलाई मात्रै गर्नेछु र यसमा मेरो आफू प्रत्यक्ष सहभागी भएर यो सामग्री सङ्कलन गर्नेछु। र विशेष गरेर मैले यसलाई प्राइमेरी सेकेन्डरी भन्दा पनि प्राइमेरी डाटाहरूलाई बढी प्राथमिकता दिनेछु, सेकेन्डरी डाटाहरूलाई यसलाई क्रस चेक मात्रै गर्नेछु। र यसमा म आफै स्थलगत जानेछु, भिडियो रेकर्ड गर्नेछु, अवलोकन गर्नेछु, सहभागी गर्नेछु र सहभागी मात्रै होइन अनुभूति पनि गर्नेछु र यी विधिहरू प्रयोग गर्नेछु, जुन अनुभूति विधि प्रदर्शनकारी कलामा चाहिँ बढी महत्त्वपूर्ण हुन्छन्। र त्यसलाई ती कुराहरूलाई फेरि पुस्तकालय र विद्युतीय माध्यमहरूको ती विद्युतीय माध्यममा भएका सामग्रीहरू, पुस्तकालयमा भएका सामग्रीहरूको पनि लाउने प्रयास गर्नेछु। र यसमा मैले चाहिँ सायद अब लेख्दाखेरि अब अर्कोमा प्रस्तावना हुँदैन।